नेपालका कुना कन्दरा चहार्दै आम मान्छेका जीवनका तीता मिठा अनुभवहरूलाई हाम्रो मोबाइलको स्क्रिनसम्म ल्याइदिने हेर्ने कथाकी विद्या चापागाईको आफ्नै कथा चाहिँ कस्तो होला? उनका जीवनका भोगाई कस्ता होलान्? कसरी विद्याले सारा नेपाल घुमेर कथा बटुल्दै हिँड्ने साहस बटुलिन् होला? स्क्रिन पछाडि लुकेका उनका सङ्घर्ष, सपना र प्रेरणाको त्यो कथा जुन बिरलै हामीले बाहिर सुन्न हेर्न पाउँछौँ। आज हामी दर्शकलाई हेर्ने कथा नामक कार्यक्रम मार्फत भुइँ मान्छेका कथा पस्किँदै आइरहेकी पत्रकार विद्या चापागाईको वास्तविक जीवनको कथा प्रस्तुत गर्नेछौँ। राजधानीको कुना काप्चादेखि विकट दूरदराजका गाउँका कथा आफ्नो मिठो आवाजले दर्शकलाई प्रस्तुत गर्दै आएकी विद्याको पत्रकारिता क्षेत्रमा ठूलो योगदान रहेको छ। जिन्दगीका उतार चढावलाई पार गर्दै आजको दिनसम्म आइपुग्न विद्यालाई सहज भने पक्कै थिएन। रेडियो, टिभी हुँदै युट्युबसम्म आफ्नो यात्रा तय गरेकी विद्याले पस्किएका कथा तपाई हामीलाई आफ्नै गाउँठाउँका कथा जस्तो लाग्छ। उनका कथामा भएका पात्रले हामीलाई यसरी छोएर जान्छन् कि हामीलाई पात्र रुँदा आँसु झरेको र हाँस्दा हाम्रा ओठ मुस्कुराएको पत्तो नै हुँदैन। त्यसैले त हेर्ने कथालाई हेर्ने दर्शक हरेक दिन बढी नै रहेका छन्। त्रिभुवन विश्वविद्यालयबाट पत्रकारिता गरेकी विद्या चापागाई विगतमा नागरिक दैनिक पत्रिकामा समाचार शाखामा काम गर्थिन्। त्योभन्दा अगाडि उनले विभिन्न रेडियोहरूमा कार्यक्रम सञ्चालन समेत गरेकी थिइन्। विक्रम सम्वत 2040 सालमा काठमाडौँको गोठाटारमा मध्यमवर्गीय कृषक परिवारमा जन्मिएकी विद्या अहिले आम मान्छेका सङ्घर्ष र सफलताका कथा भन्ने कर्ममा आबद्ध छिन्। काठमाडौँको काखमा जन्मिएकी विद्याको वास्तविक जीवन हामीले सोचेको भन्दा निकै सामान्य थियो। उनका आमा बुबा कृषि पेसा गर्ने गर्थे। उनी पनि गाईगोठसँगै हुर्किन्। प्रारम्भिक पढाइ उनले गोठाटारमै प्राप्त गरिन्। आफ्ना दाजुसँगै रेडियो सुन्दै र विद्यालयको पुस्तकालयमा पत्रिका पढ्दै गर्दा उनीभित्र पत्रकार बन्ने सपना उम्रिँदै गयो। कलिलो उमेरमै विद्याले बुनेका सपनालाई उनकी आमाको निकै समर्थन रह्यो। उनकी आमा चाहन्थिन् आफ्नी छोरी पढीलेखी शिक्षित बनोस्। त्यही बाटोलाई पछ्याउँदै विद्याले रत्नराज्य क्याम्पसबाट पत्रकारिताको पढाइ सकिन्। त्यसपछि उनले नेपाल टेलिभिजनमा नाम निकाल्न प्रयास गरिन्, तर असफल भइन्। जति बाधा अड्चन आए पनि उनले पत्रकारितालाई निरन्तर अगाडि बढाइन्। यता उनी पत्रकार बन्ने उद्देश्यमा लागेकी थिइन् त उता बुबाले दुध बेचेर घरको आर्थिक भार उठाइरहेका थिए। घरको गाईबस्तुको दुधले नपुगेर विद्याका बुबा गाउँबाट दुध किनेर त्यसमा पानी मिसाएर सहरका बासिन्दाका घर घरमा क्यान बोकेर बेच्न हिँड्थे। अनि आमाले चाहिँ साग बेच्थिन्। बुबाले जसरी आमाले सागमा भने केही मिसाउन पाउँदिनथिन्। हरिया कलिला साग बेच्दै आमाले पनि घर व्यवहार चलाउनमा मद्दत गर्थिन्। प्रशस्त जग्गा जमिन, सहर नजिकै घर भए तापनि विद्याले जिन्दगीको धेरैजसो समय बुबाले बागमतीका घाटमा दुधको क्यान बोकेको र आमाले बौद्धका गल्ली गल्लीमा सागको डोको बोकेको देखेरै बित्यो। विद्यालाई आफ्ना बुबा महान लाग्छ, भगवान लाग्छ, नलागोस् पनि किन? एयरपोर्ट नजिकै टाँसिएको गोठाटार आर्थिक सामाजिक रूपले निकै पछाडि थियो। तर पनि विद्याका बुबाले उनलाई पढाए, राम्रो शिक्षा दिए, पत्रकारको सपना देखेकी विद्यालाई पंख फिजाएर उड्न दिए। छोरीलाई राम्रो शिक्षा दिनुपर्छ भन्दा पनि दाइजो दिएर पराई घरमा पुर्याउनुपर्छ भन्ने समाजमा विद्याका बुबाले भने सपनाका ठूला ठूला उडान भर्न दिए। विद्यालाई बिहानै क्याम्पस पुग्नु पर्थ्यो अनि उनका बुबाले झिसमिसेमै बागमतीको पुल कटाइदिन्थे। विद्या भने गाडी पकड्न छिटो छिटो दौडिन्थिन् अनि उनका बुबा भने पानी मिसिएको दुध बेच्न सहरतिर लाग्थे। विक्रम सम्वत 2071मा बीबीसी नेपाली सेवामा प्रवेश गरेकी विद्याले पछि गएर साझा सवाल कार्यक्रम चलाइन्।
नारायण श्रेष्ठ बाहिरिएपछि खाली भएको साझा सवाल केही समय पत्रकार रविन्द्र मिश्रले चलाएका थिए। उत्तिकै क्षमता र अनुभव भएकी विद्याले साझा सवाल कार्यक्रममा निर्माताको रूपमा 3 वर्ष काम गरेकी थिइन्। नारायण श्रेष्ठले सो कार्यक्रमबाट राजीनामा दिएपछि बीबीसीले नयाँ प्रस्तोताको आवेदन माग गरेको थियो। नयाँ प्रस्तोता मध्येमा अन्तिम चरणमा कमल कुमार, विद्या चापागाई र पवनराज पौडेल थिए। 3 जनाबाट विद्या चापागाई छानिइन्। साझा सवालको प्रस्तोताको रूपमा काम गर्दा उनले नेपाली समाजलाई बुझ्ने अवसर पाइन्। बीबीसी मिडियामा एक्सन नेपालकी राष्ट्रिय निर्देशक मोना ल्याक्सोले विद्यालाई छानेपछि केही धारणा राखेकी थिइन्। विद्या प्रतिभावान र प्रतिबद्ध पत्रकार हुन्। साझा सवालको प्रस्तोताको भूमिकामा उनी खरो उत्रिने विश्वास मैले गरेको छु। उनको राजनीति, सामाजिक विषयमा रहेको ज्ञान, चासो र अन्तर्वार्ता लिने सशक्त शैलीले गर्दा नै उनी अन्य आवेदकहरूलाई उछिनेर चयन भएकी हुन्। त्यो बेला सातौं वर्षमा प्रवेश गरेको साझा सवालमा विद्या चापागाई पहिलो महिला प्रस्तोता थिइन्। महिलाले गर्न सक्दैनन् र उनलाई असक्षम भन्नेहरूलाई मज्जाको झापड हान्न विद्या सफल भइन्। 2072 सालमा महाभूकम्पले देशलाई पछाडि धकेल्दा विद्याले गाउँ गाउँमा गएर समन्वय गरेर जनचेतनामूलक कार्यक्रम गरिन्। त्यसरी विभिन्न सङ्घ संस्थासँग जोडिँदै जाँदा उनी कमल कुमारसँग जोडिन पुगिन्। उनीहरू राम्रो साथीमा परिणत भए। बीबीसीमा काम गर्दै गर्दा उनले देशभर घुम्न पाइन्, गाउँठाउँका वास्तविकता बुझ्ने अवसर पाइन् र त्यही बेला उनले जताततै भाले टाउकेहरू देखिन् र उनलाई जहिले लाग्थ्यो कि हामी आवाजविहीनहरूका आवाज बनेका छौँ त। उनलाई लाग्थ्यो कि हामी एउटै व्यक्ति क्षेत्रलाई उही प्रश्न गरिरहने, हामीले पहिचानविहीन भएकाहरूको कथा कहिले भन्ने होला जस्तो लाग्थ्यो उनलाई। उनीसँगै आफ्ना साथी कमल कुमारलाई पनि यही कुराले पेट पोलेको उनले थाहा पाइन्। कुनै बेला उनको सपना रहेको बीबीसीले नै उनलाई सपना देख्न सिकायो। त्यसैले त विद्या भन्ने गर्छिन्, हेर्ने कथा सुरु गर्ने प्रेरणा बीबीसीले दिएको हो। अन्ततः 2074 सालको अन्तिमतिर बीबीसीलाई चटक्कै छोडेर उनले नयाँ यात्रा तय गरिन्। विद्याले युट्युबमा नयाँ पाइला चाल्ने सोच बनाइन् र अगाडि बढिन्। तर सोचे जस्तो सहज भने थिएन उनको युट्युब यात्रा। नेपालमा इन्टरनेट खासै राम्रोसँग प्रभाव भइसकेको थिएन। उनले यस्तो बेला युट्युबमा प्रवेश गरिन् जुन बेला युट्युबमा काम गर्नेहरूलाई युट्युबेहरू भन्दै होच्याइन्थ्यो। युट्युबमा अश्लीलता र समाज बिगार्ने काम गरिन्छ मात्रै भनिन्थ्यो। विद्यालाई पनि गरिबहरूको कथा बेचेको, एनजीओहरूको पैसा खाएको जस्ता आरोप नलागेको भने होइन। यी सबलाई बेवास्ता गरेर विद्या निरन्तर कथा खोज्दै गइन्। उनी जिल्ला जिल्ला पुगिन् कथाको सिलसिलामा अनि बिस्तारै उनलाई कथा सुनाउन उनका पात्रहरूले सम्पर्क गर्न थाले। हाम्रा पनि कथा व्यथा छन् भनेर उनलाई प्रतिक्रिया दिन थाले। अनि जन्मिए हराएको बाटोको कथा, डोल्पा जाने बाटोको कथा। नेपालका दूर दराजका कच्चा कथालाई हेर्ने कथाको टिमले छायाङ्कन, लेखन, सम्पादन गरेर दर्शकसम्म पुर्याउँछन्। यसरी कथा खोज्दै जाँदा कहिले बटुलेका कथा खेर जान्छन्। भोक, प्यास, पीडा, दुःख नभनी ल्याएका कथाका पछाडि पनि कथा लुकेको हुन्छ। त्यो हो टिमको कथा, डर त्रासको कथा, कथा बटुल्न जाँदा भोगेका दुःखका कथा। भिर पाखा हिमाल पहाड नभनी कथा खोज्दै गर्दा कहिले टिमलाई केही होला कि भन्ने डर कमल कुमार र विद्यालाई सदा हुन्थ्यो। टिमकै नेतृत्व गरेर हिँड्दा जम्मैको भार उनीहरूमा हुन्थ्यो, तर पनि ती कथा खोज्न हिँडेका पाइला कहिले रोकिएनन्, कहिले थाकेनन्। उनका पाइलालाई अगाडि बढ्न प्रेरणा दिएका बुबाको विक्रम सम्वत 2075 सालमा निधन भयो। जसोतसो आफूलाई सम्हाल्दै विद्याले हेर्ने कथालाई निरन्तरता दिइन् अनि विक्रम सम्वत 2077मा कोरोनाको चरम महामारीमा सबजना घरमै बस्नुपर्ने स्थिति आयो। तब विद्याको हेर्ने कथाले उचाइ लिँदै गयो। विक्रम सम्वत 2078मा विद्याको जीवनले नयाँ मोड लियो। उनी आमा बनिन्।
कथा भन्दै गर्दा भेटिएकी एकजना पात्रको नामलाई विद्याले आफ्नी छोरीको नाम राखिन् अनि उनकी छोरीको नाम जुनतारा हुन गयो। छोरीलाई हुर्काउन विद्याले अर्को कठिन निर्णय लिनु पर्यो। त्यो थियो हेर्ने कथाबाट 11 महिना बिदा। उनी बिदामा बसे पनि उनका साथी कमल कुमारले हेर्ने कथालाई निरन्तरता दिँदै गए। दर्शकमाझ आफ्नो अभाव खट्किन नदिन उनले काठमाडौँमै बसेर केही कथामा आवाज दिइन्। आफ्नी छोरी जुनतारा र हेर्ने कथाको जिम्मेवारी विद्याको काँधमा छ। विद्याले परिवार र पेसालाई सन्तुलन गर्दै अगाडि बढिरहेकी छन्। यसरी घाम, पानी, असिना, उकाली ओह्राली, भोक निन्द्रा नभनी कथा बटुल्दै जाँदा उनका केही कथाले सम्मान पनि पाएका छन्। उनको डकुमेन्ट्री एकपटक मरेको मान्छेले काठमाडौँ इन्टरनेसनल माउन्टेन फिल्म फेस्टिभलमा सर्वोत्कृष्ट डकुमेन्ट्री पुरस्कार र बाघको बङ्गाराले काठमाडौँ इन्टरनेसनल माउन्टेन फिल्म फेस्टिभलमा अडियन्स अवार्ड जित्न सफल भयो। आम जनताको आँसु बेचेर डलर कमाएका छन् भन्नेहरूको अगाडि विद्याले कर्मलाई निरन्तरता दिई नै राखिन्। त्यसैले त उनीप्रति आम जनताको विश्वास छ, साथ छ। विद्या भन्छिन्, कहिलेसम्म कथा भन्न सक्छु थाहा छैन, तर सामर्थ्य रहन्जेल कथा भनिरहनेछु। आउँदै गरेका पुस्ताले आफ्नो कर्मलाई निरन्तरता दिएको विद्या हेर्न चाहन्छिन्।